हजुर गुरु नमस्कार। अनि आज हामी बेतकोट नगरपालिका वार्ड नम्बर 3 को बेतकोट धाममा पुगेका छौँ। अनि हामी एउटा विद्यालयको पिकनिकमा आउँदै गर्दा एउटा हामीले यहाँको गुरुलाई भेटायौँ, पुजारीलाई भेटायौँ, जसले यो क्षेत्रलाई संरक्षण गर्नुभएको छ। रात दिनै बसेर पूजाआजा गर्नुभएको छ। अहिले पनि भर्खरै हामीले हेऱ्यौँ, यहाँ पूजा भइरहेको छ। यहाँ व्रतबन्ध र बिहाका कार्यक्रमहरू हुँदा रहेछन्। हामी यहाँ पुग्यौँ र म आदरणीय गुरुसँग सानो यो बेतकोटको बारेमा केही भन्नका लागि अनुरोध गर्न चाहन्छु। हजुरको नाम चाहिँ परिचय सहित।
हजुरलाई मेरो नाम लोकबहादुर देउवा, म चाहिँ यहाँको धामी पनि हो, यसको कारिन्दा पनि हो होइन। त्यसपछि म 8 वर्षको उमेरदेखि नै म यो देवताको उसमा लागेको। यो चाहिँ यो त्रेतायुगदेखि परम्परादेखि नै यहाँ चाहिँ हाम्रा डढेलबाट आउने जोशी, भण्डारी, देउबा, ऐर, सेती, खडायत, पनेरू, चटौतहरू सबै आएर यसमा पुज्ने र यहाँ गाई भैँसी चराउने, त्यसपछि दुध चढाउने। यसमा भित्र गुप्त शिला पनि छ। त्यसपछि अरू क्षेत्रभन्दा पनि यो क्षेत्र कस्तो छ भनेपछि यो अन्यत्र यो पहाडको उसमा भए पनि यो प्रकृतिले दिएको यो चार धामको एक धाम जस्तै सुदूरपश्चिमको एउटा ठुलो धाम हो। यो बेतकोटको नाम रहनाको के छ भने चारवटा वेद, 18 पुराण यो महर्षिले यहाँ लेखेको हो भन्ने किंवदन्ती सुनिया छ। यो चार वेदमध्ये पनि पूर्व, उत्तर, दक्षिण चारवटा कुनामा यी तालको छेउमा यिनीहरू विराजमान हुनुहुन्छ। यो चाहिँ यो शक्तिपीठ हो, यो चाहिँ शिवभूमि हो। यसमा चाहिँ बैजनाथ देवता यो सधैँ यो चाहिँ दुखीलाई दया गर्ने, निर्धनलाई धन दिने, अपुतलाई पुत दिने, त्यसपछि घरमा सुख शान्ति गर्ने श्रद्धाले यसमा चाहिँ जसले भित्री आत्माबाट निनो चोखो भएर श्रद्धा राखेर यसमा जसले यो तालमा जल चढाउँछ, जललाई तर्पण गरेर हेर्छ भनेपछि कहिले कहिले शिवरूपी प्रत्यक्ष यहाँ देवी पनि देखिन्छन्, बाबा रूपमा देखिन्छन्, कन्याको रूपमा देखिन्छन्, सर्पको रूपमा आउँछन्, जोगीको रूपमा पनि बाबाहरू देखिने गरेका छ। यो शिव
एकदम धन्यवाद छ। लोकबहादुर देउवा हुनुहुँदो रहेछ। यो लामो समयदेखि यो क्षेत्रलाई संरक्षण गर्न लाग्नु भएको रहेछ र हामीले यहाँ इतिहास बुझ्यौँ, सुन्यौँ। विशेष गरी डडेलधुराबाट आउनुभएका विभिन्न जात जातिहरूको एउटा भए तापनि अहिले चाहिँ कञ्चनपुरको यस क्षेत्रमा बेतकोटमा वार्ड नम्बर 3 मा यो मतलब धार्मिक स्थलको स्थापना भइसकेपछि सबै सुदूरपश्चिमका सबैका लागि एउटा तीर्थस्थलको रूपमा रहेको छ।
सबै सबै सबै
यसको संरक्षणका लागि हामी सबैले लाग्नुपर्छ। र उहाँले भन्नुभयो 11 वर्षको उमेरदेखि म एउटा धामीको रूपमा रहेको थिएँ, 8 वर्षको उमेरदेखि भन्नुभएको छ।
8 वर्षको उमेरमा हजुर।
हजुरले जति मेहनत गर्नुभएको छ, यो केवल आफ्नो लागि नभएर हाम्रो सुदूरपश्चिमको एउटा धार्मिक स्थलको लागि, हिन्दू धर्मका लागि अथवा शिव संरक्षणका लागि हजुरले जो गर्नुभएको छ, हजुरको ठुलो योगदान छ। र हामीले यो जो तपाईँले यसरी संरक्षण गर्नुभएको छ, यसको लागि प्रदेश सरकारले पनि यसलाई हेर्नुपर्छ र केन्द्रको सरकारले पनि यसलाई हेर्नुपर्छ र संरक्षण गर्नुपर्छ। र अब तपाईँले यसको योजना के कसरी अगाडि लिइराख्नु भएको छ?
यसमा हामीले के छ भने सनातनी धर्म रहोस्, सबै भाइ बन्ध इष्टमित्र जति जुन जाति भए पनि यसमा चाहिँ सबको कल्याण होस्, देशमा कल्याण होस्, देशमा शान्ति होस्, देशमा सबैले बाँच्न पाउन्, होइन, सुख शान्ति चैनले रहन पाउन्, कसैलाई कुनै कसैको भय नहोस्, होइन, यो सबैले एकदम मिलिजुलेर बसेर एउटा सुन्दर नेपाल, होइन, यो देवभूमि, पुण्यभूमि, यो तपोभूमि, यसमा चाहिँ जसले राम्रो गर्छ यसको कहिले पनि यो शिवको देश हो। यो धर्मको हाम्रो यो सुदूरपश्चिम नै पुरा यो नेपालभरि नै हिन्दू हाम्रो धार्मिक आस्थाका धरोहर हौँ। हामी संसारको यो चाहिँ के हो भनेपछि भोलि विश्वले नै चाहिँ नेपाल एउटा पवित्र भूमि हो, पवित्र स्थल हो। यसमा चाहिँ देवी देवताको वास छ। तर नेपालीहरूलाई गौरव मान्छन्, यिनीहरूलाई आफूले नसके पनि यिनको शक्तिले शिवरूपी र पार्वती शिवले चाहिँ शक्तिले ल धन्यवाद हजुरलाई पनि।
धेरै धेरै धन्यवाद छ। यहाँको धामी हुनुहुन्छ, एकदम खुसी लाग्यो हजुरसँग यसरी प्रत्यक्ष रूपमा भेट हुन पाइयो।
एकदम यो बाबा बैजनाथले जो श्रद्धाले आउँछ त्यसको परिपूर्ण होस्।
र मलाई एउटा कुरा के लाग्यो भने हजुरले एउटा वेदको कुरा गर्नुभयो, चारवटा वेद, चारवटा यसको तलाउको वरपर छ अथवा वेदलाई लिएर बेतकोट नाम रहेको भन्ने इतिहास हजुरले भन्नुभएको छ।
हजुर हजुर
यसको लागि धेरै धेरै धन्यवाद छ।
हजुर
हामी विशेष गरी अर्को फेरि यसरी हजुरसँग यसरी भेट भयो भने हामीले यो तालको संरक्षणका लागि बेतकोट एउटा शिवभूमिको लागि हामीले के गर्नुपर्छ, हामीले गर्ने पहल अथवा हामीले गर्ने प्रचार प्रसार हामीले गर्छु भन्दै हजुरबाट बिदा हुन्छु। हस्, नमस्ते।
ल धन्यवाद हजुरलाई, धन्यवाद।
हजुर।
बाबा सिद्धनाथ।
ओम नमः।
बैजनाथले आदेश ओम नमो भगवते वासुदेवाय प्रभु, हे जगतका मालिक प्रभु, हे बेतकोटवासी झोरथुमवासी बाबा बैजनाथ, हे बेतकोटवासी झोरथुमवासी बाबा ताल पोखरीका छन्, यिनको सबको कल्याण गरिदिनु, यो देशमा सुख शान्ति होस्, सबै कोही नेपालीहरू दुखी नहुन्, सबै चाहिँ धर्ममा आस्थामा लागुन्, आफ्नो सनातनी धर्म आमा बुवा दाजुभाइ दिदी बहिनीहरू आफ्ना एउटै कुटुम्ब हुँ भनेर सबले सम्झेर उ गरून्, सत्यको जय होस्।